विशेष दार्जिलिङ डिस्ट्रिक्ट पुलिसको तर्फबाट हामीले एउटा यो कतिवटा यो भाडा विषय लिएर र प्यासेन्जर विषय लिएर अथवा यो कोभिड-19को महामारीमा सोसियल डिस्टेन्सिङको विषय लिएर आज एउटा हामीले मिटिङ राखेका थियौँ। यस मिटिङमा आरटिओ साहब दार्जिलिङ, डिएसपी ट्राफिक दार्जिलिङ अनि हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीको प्रेसिडेन्ट श्री एसएन प्रधानज्यू, यहाँनिर हामी सम्पूर्ण सिन्डिकेटका प्रतिनिधिहरू लिएर हामीले एउटा मिटिङ गऱ्यौँ र मिटिङमा विशेष चाहिँ हामीले जनसाधारणलाई ध्यानमा राखेर जनसाधारणको कतिवटा गुनासोहरू, धेरैवटा गुनासोहरू पाएको कारणले गर्दाखेरि उहाँहरूलाई उहाँहरूकै इच्छामा अथवा उहाँहरूको प्रब्लम अथवा असुविधा जुन चाहिँ जे जे कम्प्लेनहरू गर्नुभयो, कतिवटा गुनासोहरू गर्नुभयो, त्यसको बारेमा हामीले एउटा मिटिङ राखेका थियौँ। र आजको मिटिङमा चाहिँ हामी जतिसक्दो अब सोसियल डिस्टेन्सिङ पनि हामीले मेन्टेन गर्नै पर्ने है, अथवा प्यासेन्जर पनि अलिक बेसी नै बोक्नुपर्छ, किनकि कम्ती प्यासेन्जर बोक्दाखेरि हाम्रो प्यासेन्जरहरूलाई अथवा जनसाधारणलाई एकदमै त्यो डबल भाडाको प्रब्लमहरू भएको कारणले गर्दाखेरि आज हामीले एउटा यो जुन चाहिँ मिटिङमा एउटा हामीले सानो हाम्रो लोकल्ली एउटा हामीले जुन चाहिँ मिलाएको छौँ, त्यसमा अब भाडा चाहिँ हामीले अब एउटा गाडीमा सधैँ 5जना बोक्थ्यो भने अब 7जनासम्म बोक्नु सक्ने जति सक्दो बोकिदिनुहोस् भनेर हामीले अनुरोध गरेको छौँ। किनकि अब 7जना पनि मान्छ कि मान्दैन, त्यो चाहिँ हाम्रो प्यासेन्जर र जनसाधारणलाई नै उहाँहरूले नै बुझ्नुहुन्छ। किनकि अहिले कोभिड-19ले गर्दा सोसियल डिस्टेन्सिङ हुँदैन भनेर डराउँछ धेरैजना, डराएको कारणले गर्दा हामीले जबरजस्ती 10जना बोक भन्दा पनि अब त्यो ड्राइभरको गल्ती होइन, यो प्यासेन्जरै नमानेपछि अब उपाय अरू केही पनि नभएको कारणले गर्दाखेरि हामीले 7जनासम्म बोक्ने अथवा लामो लामो ठुलो जुन चाहिँ यो सवारी गाडीतिर छ, सवारी गाडीतिर चाहिँ अब 12-15जनाको सिटमा चाहिँ हामीले 9जना 10जना बोकिदिने हामी अनुरोध गरेको छौँ र यो चाहिँ अब शुक्रबारदेखि लागू हुनेछ। को बारेमा चाहिँ अब हाम्रो एसएन सरले बताउनुहुन्छ तपाईँहरूलाई कस्तो हामीले कस्तो बारे के गर्यौँ।
प्रशासनको तर्फबाट आरटिओ साहब आउनुभएको थियो, डिएसपी ट्राफिक सब बसेर चाहिँ अहिले अलिकति समाधान गरेर चाहिँ यसलाई हामीले अलिकति फरक पारेको छौँ। र उदाहरणको लागि चाहिँ एउटा म भनिदिन्छु, जस्तो डाली र बजार या घुम र बजार जो चल्ने गाडीहरू थियो, अहिले 5जना हालेर 20 रुपियाँले जो काम गर्दै थियो र अब यो शुक्रबार कुन दिन गरेको छ, शुक्रबारको दिनदेखि चाहिँ अब उनीहरूले 6जना हाल्छ र डाली जाने प्यासेन्जर जतिजनाले पनि 20 रुपियाँ तिर्दै थियो, अब चाहिँ 15 रुपियाँ गरेर तिर्छ, 20 रुपियाँको जग्गा 7जना हालेर 7जना हाल्छ। र तपाईँहरू अब माने कोही पनि ग्रुप छ, 10जना हामी जान्छु, नर्मल भाडा दिन्छु भन्यो भने ड्राइभरले त्यसलाई मना गर्नु पाउँदैन। 10जना लिएर तपाईँहरूको आफ्नै रिक्समा तपाईँहरू 10जनालाई नर्मल फेयर दिएर पनि जानु सक्नुहुन्छ। तर ड्राइभरले चाहिँ तपाईँहरूलाई अब मलाई यति दियो भने म जान्छु भनेर त्यस्तो प्रकारको चाहिँ केही पनि गर्दैन। यदि त्यस्तो कसैले गरेको खण्डमा चाहिँ ट्राफिक ओसीको नम्बर छ, उहाँहरूको हेल्पलाइन नम्बर छ, तपाईँहरूले त्यहाँ कम्प्लेन गर्दा हुन्छ या त हामीलाई गर्दाखेरि पनि हुन्छ। र यो अब हाम्रो चाहिँ आजको यो मेन उद्देश्य के हो, जनता पनि गरिब छ, गाडीको मालिक पनि गरिब छ, यहाँको वातावरण ठिक छैन छ भने फेस मास्क कम्पलसरी छ, प्रत्येक गाडीमा सेनिटाइजर राखेको हुन्छ र पुलिस प्रशासनले पनि बेला बेला टाइम टु टाइम कहाँनिर गर्नुपर्छ त्यो सेनिटाइज गरिदिन्छ। र सर्ट रुट कुद्ने गाडीमा घरिघरि सेनिटाइज गर्नु मिल्दैन र अब म्युनिसिपालिटी यो सबसँग मिलाएर उहाँहरूले अब एउटा माने प्रोग्राम गर्छ, जिटिएलाई पनि अस्ति हामीले भनेको छौँ र त्यो चाहिँ अब स्ट्यान्डहरू कहाँ कहाँ छ त्यो गर्ने र गाडीहरूले चाहिँ आफ्नो आफ्नो गाडी चाहिँ आफ्नै गाडीको ड्राइभर मालिकहरूले चाहिँ त्यो माने प्यासेन्जर लगेर घर गएपछि एकताल धोइधाइ गरेर सबै त्यो सेनिटाइजर लगाएर स्ट्यान्डहरू सिटहरू जहाँ जहाँ छुने छ त्यो चाहिँ एकपल्ट पुसेर चाहिँ होसियारी साथ काम गर्ने छ।